सुन्नुहोस्,
एक ठाउँमा पनि नजित्ने बनाइदिउँ, एक्लै आउनुहोस्, एक्लै आउनुहोस्, तपाईँले
तर सुन्नुहोस्, पहिला सुन्नुहोस्, 5 दलीय होइन मानिसक्यो,
तपाईँले भने जनताले मान्नुपर्छ तपाईँको।
तर विगतमा के भयो सुन्नुहोस्, तर एमाले विगतमा के भयो, हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो, थाहा पाउनुभयो कि भएन?
ठाउँका ठाउँ काङ्ग्रेसलाई एक सिट पनि जित्न नसक्ने एमाले ठाउँका ठाउँ धुलो चटाउँछ। तपाईँ सिद्धान्तहीन गठबन्धन एमाले गर्दैन।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न,
ठाउँका ठाउँ तपाईँले एक एक लडेर आउनुहोस्, तपाईँले एक सिट पनि जित्नुहुन्न,
ए मित्र सुन्नुहोस्, एक्लै एक्लै
तर मैले यसैमा जोडिदिएँ।
उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नुभयो नि स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न भनिदिइसकेँ।
ल एक्लै जित्दा हाम्रो एक सिट जित्दैन कहाँ उहाँले भन्नु।
तपाईँ जित्नुहुन्न ल, डडेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँले जित्नुहुन्न ल।
एउटा कुरा मैले सुन, मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब,
मैले
किताबमा तपाईँ गइसक्नु भएको तपाईँ काङ्ग्रेसलाई यति कमजोर भयो कि एक्लै लड्नै नसक्ने भयो।
किताब किन्न के अप्ठ्यारो भयो? जनताले आफ्नो भावना प्रकट गरिसकेको छ, जनताले भावना प्रकट गरेकोलाई निर्वाचन आयोगले लिपिबद्ध गरेको छ। त्यो निर्वाचन आयोगमा त जनताकै भावना छ नि। एक्लै एक्लै लडोस् ल, एक्लै
हामी एक्लै काङ्ग्रेस ठाउँका ठाउँ आओस्, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हराउने भने राजनीति छोडिदिनु ल।
एक्लै लडेर, एक्लै लडेर,
एक्लै आओस्, दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हामी एक्लै
एक्लै लडेर त कति आयो? 200। हाम्रो कति छ? 348। के कहाँ हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन भएको छ?
कहाँ छ नि तपाईँ वडा सदस्यसम्म बाँडेर आएको
थोरै ठाउँमा। ए तपाईँलाई थाहै छैन
मान्यज्यू,
हो। तर सुन्नुहोस्, किनभने एमाले आफ्नो कुरामा आराम राख्दैन भन्ने एमाले किन भन्दाखेरि विगतमा पनि भन्यो एक्लै एक्लै, तर विगतमा उहाँले गठबन्धन गर्नु हो। काँग्रेसलाई एक्लै लडाउने, उहाँ गठबन्धन गर्ने, अनैतिक लास्ट टाइम भयो नि त।
यसलाई कसरी गठबन्धन भन्ने क्या? गठबन्धनमा 5वटा दल छ, 3वटा त कम्युनिस्टै सिद्धान्त बोकेका छ, तपाईँको सिद्धान्तै मिल्दैन, त्यसलाई कसरी गठबन्धन भन्ने क्या?
त्यही।
म भनौँ एउटा कुरा भनौँ मित्र भनौँ, सिद्धान्तको तपाईँ भन्नु हो ल, उहाँहरूले कहिले काहीँ भन्नुहुन्छ नि, हो तपाईँको कुरा बुझिहालेँ, म तपाईँको कुरा बुझिहालेँ नि, म तपाईँलाई कुरा बुझिहालेँ।
मिलेर खाउँ भने तपाईँको सिद्धान्तै मिल्ने होइन, अनि जनता सामु गठबन्धन गर्न कसरी जाने क्या?
सुन्नुहोस्, कम्युनिस्टको कुरा भन्छ नि सिद्धान्त, यदि सिद्धान्त एउटै हो भने 21वटा कम्युनिस्टको पार्टी किन?
होइन, काङ्ग्रेसको सिद्धान्त छैन भन्न खोज्नु भयो,
होइन सुन होइन किन म भन्छु उहाँलाई, तपाईँले सिद्धान्तको कुरा गर्नुभयो भने एउटा नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर देखाउनुहोस्, एउटा अध्यक्ष बनाएर देखाउनुहोस् ल। ए दोकान 20वटा खोल्ने, दोकान 20वटा खोल्ने तपाईँले, अनि त्यसपछि तपाईँले अनि सिद्धान्त एउटै छु भनेर भन्ने, सब दोकान बन्द गर्नुहोस्, एउटा को हुने? प्रचण्ड अध्यक्ष हुने कि माधव नेपाल हुने कि केपी ओली हुने?
तर कम्युनिस्ट बिग्रे पनि त काङ्ग्रेस सुध्रिन सक्थ्यो नि त।
हामी त सुध्रेकै छौँ, हामी त सुध्रेकै छौँ, त्यही भएर त नेपाल अहिलेसम्म तपाईँको राम्रो अवस्थामा छ त। हामी सुध्रेर नेपाललाई अहिले जोगाइराखेका छौँ, यसको राष्ट्रियता जोगाएको छौँ, आर्थिक अवस्था जोगाएको छौँ, विकास निर्माण अगाडि बढाएको छौँ। Thank you.
एक वर्षमा 24 महिना सुनेको छ छैन।
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न।
डिस होम, खुसीको कनेक्सन।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।